साथीहरू, यो गफाडी म्यादी दाईको कुरा सुनौ है त, अनि कमेन्ट गर्नु होला।
अब के हुन्छ त्यसको अनुहारमा भन्ने सोचेर बोल्नुपर्छ त्यो ठाउँमा।
ओके।
बुझ्नुभयो नि?
हो।
बोल्दा पनि
आम्मामा, गाह्रो पो।
त्यस्तो पनि ठाउँ रहेछ नेपालमा। सुनसरी जिल्लामा के नेपालको कुरो गर्नु, हाम्रै जिल्लामा चाहिँ त्यस्तो ठाउँ रहेछ।
अति।
सुनसरी जिल्लामै
कति कति बस्नुभयो? कति बस्नुभयो?
4 दिन बसेको माछा 4 वर्ष बसेर लाग्नु
अति।
निस्किन पाइँदैन होइन, निर्वाचन त्यो स्कुलबाट बाहिर निस्किन पाइँदैन। राति पनि सबै वाल हेर्नु पर्यो, बा बम फ्यालिदिन्छन् कि बा आएर हान्छन् कि।
डर पक्यो बेला।
चिया दोकानमा गयो, बोल्दाखेरि ठिक्क बोल्यो, थपक्क खाएर निस्किहाल्नु पर्यो।
अति।
बेलुका त झन् हिँड्नै पाइँदैन।
सशस्त्र आर्मीहरू।
ससुरा आर्मी पनि थिएँ नि, भर के गर्नु त्यस्तो घामड गाउँमा
अनि गस्ती गस्ती हिँड्नु भएन नि राति?
हिँड्यो नि कस्तो पनि।
कामदै हो।
एकपल्ट लफडा पनि भइहाल्यो, परिहाल्यो, हाना हाना एसपी साहबलाई त ढकल्दा ढकल्दा बाहिर बल खेला थाली त हाले।
ल हो।
अनि तुरन्त फोन गरेर ससुरा आएर अनि छिल्ली बिल्ली पार्दै मान्छेले गुट आयो कि त्यत्तिकै नि खोजेर झगडा गर्ने क्या, त्यो दङ्गा मचाउनु खोजेको नि, त्यसको रोलै त्यस्तो क्या ठाउँै।
ओके। लास्ट मान्छे रहेछ यार।
देवानगञ्ज त्यस्तो रहेछ है भन्नु।
फेरि हेर्दाखेरि चाहिँ मर्न आँटे यस्तो ल्याखुरे केही गर्दैन जस्तो हुने कि, गर्नु पर्यो भने फेरि साफै बनाइदिने
साफै हुने कडा।
भन्दैछु त, तैँले लगिदिएको होइन।
हो।
ल मासले उहाँ त ए आफ्नै ठाउँमा जक्सन पऱ्यो के हुन्छ होला भनेको त उहाँ पुगेस् त यार। ब्रिफिङ सुनेर गाउँ हेर्दा त ला अफगानिस्तान र इरानमा आए जस्तो भइहाल्यो नि अब त।
लास्ट डर पक्यो बेला।
सेम त्यही लाग्यो भनेको छैन।
भाइले हँसायो।
यस्तो हेर्छु पुरा अल्लाहका मन्दिर मात्रै छन्, घर पनि त्यस्तै छ पाकिस्तानको जस्तो ठाउँ जस्तो होइन।
हो।
कहाँ फसेको लाग्यो नि यार। 4 रात त मजाले सुत्दा पनि सुत्दैन, एक डर, दोस्रो कुरो खटाइ, तेस्रो कुरो अब त्यही त हो नि समाज त्यही हुल कस्तो हुने हो अब निर्वाचनमा भन।
ल त्यही त।
मेन गेटमा राख्थेँ फेरि, अब म जस्तो मान्छेलाई मेन गेटमा राख्थेको भने चाहिँ सकेन।
बिचक।
अब चेक गर्छु, चिलिम भेट्छु बुढाहरूको, चिलिम पनि भेट्छु, माछाले चक्कु सक्कु सबै छ, कता निकाल्नु त। यत्रो आँखा फुलेर हेर्छ माछा, मोबाइल बाहिर राखेको के चेक गर्छस् भन्छ फेरि त्यही बुढो फेरि
हो।
ए हप्काउँछ उल्टै।
उल्टै होइन हजुर मेरो काम हो भन्छ, त्यो काम हामी के यो गर्न आएको भन्छ, उल्टै नि खोज्ने क्या तिनीहरू त।
बिचराको सातो गएछ।
त्यस्तो ठाउँमा फर्केर आइयो त बाबु।
बाँचेर राख्यो होइन, त्यही भएर फर्केर बाँचेर।
साइकलले बिस्तारै हिँड्दै त माते गरेर चिया खान गएको, ठ्यास्स हानिदियो होइन, मलाई नै हानो, दुईजना गएको सरी भन्छ होला त भनेको त माछा उल्टै अब त्यहाँ त यत्रो आँखा पोल्नु हेर्छ माछा। ल यसो फर्केर आएको सबै मुस्लिम मात्रै फेरि बाटोमा बसेको।
लास्ट गफाडी।
अनि सरी है मैले नि गल्ती गरेँ, म हिँड्ने मिस्टेक भयो भनेर हिँडेँ। अब माछा बस्नु परेन, यत्र चिया टाप क्याम्पतिर भनेको यत्र चिया खानु त्यहाँ सब हेर्छन् फेरि बक्खु लाग्छ कहाँ जस्तो दिन्छ हामीलाई थाहा छ नि, अलग्गै छुट्टिने पहिचाने अर्को।
ल अति मान्छे कडा रहेछ। हो। सही सही सही। ओके साथीहरू, कस्तो लाग्छ तपाईँलाई गफाडी दाईको कुरा? मन पर्यो भने कमेन्ट गर्नु होला, लाइक गर्नु होला, हामीलाई फलो पनि गर्नु होला।